नमस्कार, ग्लोबल टप न्युजमा स्वागत छ। म अनिल सुनाम। अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीले राजनैतिक दल र जेनजी प्रतिनिधिहरूसँग आज संयुक्त छलफल गर्दैछन्। कार्कीले राष्ट्रिय मान्यता प्राप्त दलहरू र जेनजी अगुवालाई पहिलो पटक एकै ठाउँमा राखेर छलफल गर्न लागेकी हुन्। अपराह्न 4 बजे प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा छलफल सुरु हुनेछ। निर्वाचनको वातावरण बनाउनका लागि पहिलो पटक सरकार, राजनैतिक दल र जेनजीहरू सम्मिलित त्रिपक्षीय बैठक बोलाइएको सरकारका प्रवक्ता जगदीश खरेलले जानकारी दिएका छन्। उनले निर्वाचन सफल बनाउन राजनैतिक दल र सम्बद्ध पक्षसँग चरणबद्ध वार्ता र छलफल भइरहेको बताएका छन्। यसअघि यही कार्तिक 4 गते सरकार र राजनैतिक दलबीच छलफल भएको थियो। प्रधानमन्त्री सुशीला कार्कीको आह्वानमा भएको सर्वदलीय बैठकमा आवश्यक वातावरण बनाएर निर्धारित समयभित्रै निर्वाचन सम्पन्न गर्ने गरी सबै पक्ष सकारात्मक भएका थिए। यसबीचमा विभिन्न औपचारिक छलफल र संवाद पनि भएका छन्। लामो समयपछि भएको औपचारिक राजनैतिक संवादले निर्वाचनको माहौल बनाएको दावी गरिएको छ। नेकपा एकीकृत समाजवादी नेकपा यसको केन्द्रीय कमिटी बैठक आजदेखि सुरु हुँदैछ। सुकेधारा स्थित एक पार्टी प्यालेसमा आज बिहान 11 बजे सुरु हुने पार्टी प्रचार विभाग उपप्रमुख दामोदर अदियालले जानकारी दिएका छन्। केन्द्रीय कमिटी बैठकमा 6वटा विषयमा छलफल हुने बताइएको छ। छलफलका एजेन्डाहरूमा मुलुकको वर्तमान राजनीति, जेनजी आन्दोलन, निर्वाचन तयारी, आन्तरिक संगठन व्यवस्थापन र नयाँ मनोनित केन्द्रीय सदस्यको शपथ रहेका छन्। त्यसबाहेक बैठकमा पार्टी एकता कार्यदल समितिले एकताका लागि भएको छलफल र प्रगतिबारे रिपोर्ट प्रस्तुत गर्नेछ। नेकपा यसले नेता बेदुराम भूषालको नेतृत्वमा 3 सदस्यीय पार्टी एकता समिति गठन गरेको थियो। समितिले वामपन्थी दलसँग एकताका लागि वार्ता गर्दै आएको छ। पछिल्लो समय नेकपा एस र नेकपा माओवादी केन्द्रबीच वार्ताको चर्चा चलिरहेको छ। दुई दलबीच एकताका लागि अधिकांश विषयमा सहमति भइसकेको बताइएको छ। तर माओवादी केन्द्रसँग एकता गर्ने विषयमा नेकपा एसभित्र तीव्र विवाद छ। प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा आजदेखि सुनवाई सुरु हुने भएको छ। जेनजी आन्दोलनपछि अन्तरिम प्रधानमन्त्री नियुक्ति, प्रतिनिधि सभा विघटन र सरकार गठनसँग जोडिएका रिट निवेदनमाथि सर्वोच्च अदालतको संवैधानिक इजलासमा आजदेखि प्रारम्भिक सुनवाई हुने भएको हो। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको प्रधानमन्त्रीमा नियुक्ति र प्रतिनिधि सभा विघटन गैर संवैधानिक भएको भन्दै परेका सबैजसो रिट निवेदनमा राष्ट्रपति रामचन्द्र पौडेलले लिएका निर्णय सच्याउन माग गरिएको छन्। त्यसका साथै सर्वोच्च अदालतका पूर्व न्यायाधीश नै मन्त्री बनेर सरकारमा सहभागी बन्नु गलत भएको दावीसहित सर्वोच्च अदालतको संवैधानिक फाँटमा दर्ता भएको रिट निवेदनहरूमाथि पनि एकमुष्ट सुनवाई हुनेछ। संवैधानिक इजलासमा नै पेश हुने केही रिट निवेदन जेनजी आन्दोलन दमनमा भूमिका खेलेका निवर्तमान प्रधानमन्त्री र गृहमन्त्रीमाथि कारबाहीका लागि आदेशको माग समेत छ। सर्वोच्च अदालतका प्रवक्ता अर्जुन कोइरालाले आजको संवैधानिक इजलासमा 16वटा रिट निवेदनमाथि एकमुष्ट सुनवाई गर्ने योजना रहेको जानकारी दिएका छन्। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले निर्वाचनमा सहभागी भएर लोकतान्त्रिक अभ्यासको निरन्तरता सबै राजनैतिक दलका साझा जिम्मेवारी भएको बताएका छन्। नेत्रविक्रम चन्द नेतृत्वको कम्युनिस्ट पार्टी नेपाल दल दर्ताका लागि पुगेका प्रतिनिधिहरूसँगको छलफलमा बोल्दै उनले यस्तो बताएका हुन्। उनले देशको वर्तमान राजनीतिक जटिलता समाधानका लागि आयोग आफ्नो संवैधानिक दायित्व पूरा गर्ने प्रतिबद्ध रहेको पनि बताए। मुलुक विषम राजनैतिक सङ्कटबाट गुज्रिरहेको उल्लेख गर्दै उनले आउँदो निर्वाचनमा प्रतिस्पर्धामा सहभागी नहुने दलहरू लक्ष्मण रेखाभन्दा बाहिर रहने पनि टिप्पणी गरे। उनले राजनीतिक दलहरूबीच स्वस्थ प्रतिस्पर्धा र लोकतान्त्रिक मर्यादामा रहेर निर्वाचनमा सहभागी हुन सबै दलहरूलाई आग्रह पनि गरे। उनले आगामी निर्वाचन प्रक्रियामा नागरिक, राजनीतिक दल, सरकारी निकाय र सञ्चार माध्यम सबैको सक्रिय भूमिका अपरिहार्य रहेको उल्लेख गर्दै स्वच्छ र शान्तिपूर्ण वातावरणमा निर्वाचन सम्पन्न गर्न सरकारवाला सबैमा आग्रह समेत गरे। जेनजीद्वारा आह्वान जनआन्दोलन 2082 समन्वय सङ्घर्ष समितिले सर्वपक्षीय अन्तरिम सरकार गठन गर्नुपर्ने माग गरेको छ। जेनजी समन्वय सङ्घर्ष समितिद्वारा पत्रकार सम्मेलनको आयोजना गरी मुलुकलाई निकास दिन राजनैतिक दलहरूसहितको सर्वपक्षीय अन्तरिम सरकार गठनको माग गरेको हो। राष्ट्रिय सङ्कट समाधानका लागि राजनैतिक दल, नागरिक समाज र जेनजी आन्दोलनको प्रतिनिधि सम्मिलित सरकार गठन गर्नुपर्नेमा समितिका प्रतिनिधि लेनिन विष्ट जोड दिए। उनले सरकारले गहन छलफल गरी 18 महिनाभित्र संविधान संशोधन, निर्वाचन प्रणालीमा आमूल सुधार, राष्ट्रिय नीतिमा पुनरावलोकन गरी मुलुकलाई निर्वाचनमा लैजानुपर्ने जिम्मेवारी पूरा गर्न लक्ष्य राख्नुपर्ने आफूहरूको प्रस्ताव रहेको समेत बताए। संघर्ष समितिले सो अनुरूप सरकार गठनका लागि सहयोग गर्न काङ्ग्रेस, एमाले लगायतका पुराना राजनैतिक दललाई पनि आग्रह गरेको छ। संयोजक विष्टले नयाँ सरकार गठनका लागि आफूहरू विभिन्न राजनैतिक दलहरूसँग छलफललाई अघि बढाइसकेको समेत जानकारी दिए। सोलुखुम्बुको लोबुचेमा हेलिकप्टर दुर्घटना भएको छ। सगरमाथा आधार शिविर नजिकै लोबुचेमा आज बिहान अल्टिच्युड इयरको हेलिकप्टर दुर्घटना भएको हो। ल्यान्ड गर्ने क्रममा हिउँमा चिप्लिएर दुर्घटना भएको सोलुखुम्बुकी प्रमुख जिल्ला अधिकारी लीला कुमारी केसी पाण्डेले जानकारी दिएकी छन्। हेलिकप्टर पाइलट बाहेक यात्रु भने थिएनन्। हेलिकप्टरमा पाइलट विवेक खड्का मात्र रहेको र उनी सकुशल रहेको पाण्डेले जानकारी दिएकी छन्। पाइलटको उद्धार गरिएको पाण्डेले बताएकी छन्। काठमाडौँमा बाट पर्यटकको उद्धारका लागि गएको हेलिकप्टर दुर्घटना भएको हो। जल तथा मौसम पूर्वानुमान महाशाखाले आज हिउँ दिउँसोपख मौसम सामान्य खुले पनि हल्का वर्षा र हिमपातको सम्भावना रहेको जनाएको छ। महाशाखाले कोशी, बागमती र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा मध्यम हिमपातको सम्भावना रहेको जनाएको हो। कोशी र बागमती प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागमा एक दुई स्थानमा भारी हिमपातको सम्भावना छ। महाशाखाका अनुसार उक्त अवधिमा देशको बागमती, कमला, कोशी र कानकाई नदी र यी नदीका सहायक नदीहरूमा पानीको बहाव उल्लेख्य बढ्नेछ। ती क्षेत्रमा सतर्कता तह आसपास पुग्न सक्ने देखिएको साथै कोशी, बागमती र मधेस प्रदेशका महाभारत सूर्य भई बहने ससाना नदी नालामा आकस्मिक बहाव हुन सक्ने सम्भावना रहेको महाशाखाको भनाइ छ। सम्भावित वर्षा र हिमपातका कारणले नदीनाला आकस्मिक बहाव, पहिरो लगायत जोखिमका साथै दैनिक जनजीवन, सडक तथा हवाई यातायात, कृषि पर्यटन लगायतका क्षेत्रहरूमा प्रभाव पर्न सक्ने सम्भावना रहेको छ। सार्वजनिक संस्थान सुधारको मार्गचित्र सार्वजनिक गरेको छ सरकारले। सार्वजनिक संस्थानको प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धि गरी प्रभावकारिता र कार्यकुशलता अभिवृद्धि गर्नु जस्ता विषयवस्तुलाई प्रमुख चुनौतीका रूपमा चित्रण गर्दै सरकारले सुधारको मार्गचित्र सार्वजनिक गरेको हो। अर्थ मन्त्रालयले सार्वजनिक गरेको सार्वजनिक संस्थानको व्यवस्थापन तथा सुशासन नीति 2082मा वित्तीय सुधार र अनुशासन कायम गर्नु, सरकारी लगानीको उचित प्रतिफल सुनिश्चित गर्नुलाई चुनौतीका रूपमा चित्रण गरिएको छ। सार्वजनिक संरचनामा संगठनात्मक पुनर्संरचना गरी प्रशासनिक खर्च, अनावश्यक आर्थिक दायित्व घटाउनु, सार्वजनिक संस्थानका व्यावसायिकताका लागि उपयुक्त स्वरूप र सञ्चालनका ढाँचा निर्माण गर्ने काम चुनौतीका रूपमा लिइएको छ। सरकारले संस्थानको व्यवसाय कार्ययोजना, वार्षिक बजेट र वित्तीय प्रतिवेदन स्वीकृत गरी लागू गराउने, कार्यकारी प्रमुखको कार्य सम्पादन मूल्याङ्कन गर्ने, संस्थानको लेखा परीक्षण, जोखिम व्यवस्थापन, व्यावसायिक सुशासन र पारिश्रमिक सम्बन्धी व्यवस्थालाई पारदर्शी र समय सापेक्ष बनाउने लक्ष्य राखेको छ। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले सेनामा लाई गाजामा आक्रमण गर्न आदेश दिएका छन्। इजरायलले हमासको लडाकुहरूले युद्धविराम सम्झौता तोड्दै राफा क्षेत्रमा इजरायली सेनामाथि आईडीएफ गोली चलाएको आरोप लगाएको छ। यस घटनापछि सुरक्षा सल्लाहकारहरूसँग छलफल गरी नेतान्याहुले तत्काल आक्रमणको आदेश दिएको हुन्। यसले गाजा क्षेत्रमा तनाव बढाएको छ। शान्तिका लागि पछिल्लो प्रयासहरूमा ठूलो झड्का लागेको छ। इजरायल हमासबीच 20 दिन अघि मात्र युद्धविराम सम्झौता भएको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले 21 सेप्टेम्बरमा नेतान्याहुको उपस्थितिमा 20 बुँदे शान्ति योजना प्रस्तुत गरेका थिए, जसलाई हमासले 9 अक्टोबरमा स्वीकार गरेको थियो। नेतान्याहुले हमासमाथि अर्को आरोप पनि लगाएका छन्। उनले युद्धविराम सम्झौता अनुसार फिर्ता गर्नुपर्ने इजरायली बन्धकको शव गलत रूपमा फिर्ता गरिएको आरोप लगाएका हुन्। यो सम्झौतामाथिको स्पष्ट उल्लङ्घन भएको नेतान्याहुको जिकिर छ। तर हमासले भने इजरायली आक्रमणका कारण शव फिर्ता गर्ने कार्यक्रम रोकिएको जनाएको छ। इजरायली सेनाले गए राति गाजामा भीषण हवाई आक्रमण गरेको छ। हमासको स्वास्थ्य अधिकारी र नागरिक रक्षा एजेन्सीका अनुसार इजरायली आक्रमणमा 33 प्यालेस्टाइनी मारिएका छन्। आक्रमणहरूले गाजा सहर बैला र खन युनिस लगायत अन्य सहरहरूमा घरहरू, विद्यालयहरू र धेरै आवासीय भवनहरूमा क्षति पुर्याएको छ। यति हुँदाहुँदै पनि युद्धविराम कायम रहने कुरामा आफू विश्वस्त रहेको अमेरिकी उपराष्ट्रपति जेडी भान्सले बताएका छन्। इजरायली विदेश मन्त्री इजरायल काट्सले भने मंगलबार गाजामा इजरायली सैनिकहरूमाथि आक्रमण गरेर हमासले रातो रेखा पार गरेको आरोप लगाएका छन्। सैनिकहरूलाई आक्रमण गर्ने र बन्धकहरूको शव फिर्ता गर्ने शर्त उल्लङ्घन गरेकोमा हमासले धेरै गुणा मूल्य चुकाउने उनले चेतावनी दिएका छन्। प्रत्यक्षदर्शीहरूले उत्तरमा गाजा र दक्षिणमा खान युनिस जस्ता सहरहरू इजरायली आक्रमणबाट प्रभावित भएको बताएका छन्। दक्षिण कोरियाको राजधानी सियोलमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको विरोधमा सडक प्रदर्शन भएको छ। राष्ट्रपति ट्रम्प एसियामा आफ्नो अन्तिम भ्रमण स्वरूप जापानबाट दक्षिण कोरिया प्रस्थान गरेसँगै सयौं प्रदर्शनकारीले सडकमा नो ट्रम्प नारा लगाएका हुन्। प्रदर्शनकारी अमेरिकी दूतावासको गेटसम्म पुग्न खोज्दा प्रहरीले रोकेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्।
सडकमा मञ्च नै बनाएर ट्रम्पको विरोधमा ठूलो संख्यामा प्रदर्शनकारी फेला भएका छन्। प्रदर्शनकारीहरूको मुख्य आक्रोश ट्रम्पको दक्षिण कोरियालाई मनी मेसिन भनेर गरेको टिप्पणी र अमेरिकाले लगाएको व्यापारिक दबावप्रति केन्द्रित छ। प्रदर्शनकारीले दक्षिण कोरियामा आन्तरिक राजनीतिक भावनालाई झल्काएको छ। प्रदर्शनमा सहभागी युवाहरूले ट्रम्पको आगमनलाई अस्वीकार गर्दै देशको स्वाभिमान र आर्थिक स्वतन्त्रताका पक्षमा आवाज उठाएका छन्। ट्रम्पले ऐतिहासिक चिहान र दरबारहरूले भरिएको सहर ग्योङजुमा भ्रमणसँगै शिखर सम्मेलनलाई सम्बोधन गर्ने र त्यहाँका राष्ट्रपति लीसँग भेट्ने कार्यक्रम छ। नेपाली महिला राष्ट्रिय टोलीले मैत्रीपूर्ण खेलमा आज भारतको सामना गर्दैछ। नेपाल र भारत बीचको खेल सिक्किमको पाल्जो रङ्गशालामा नेपाली समयअनुसार साँझ 5 बजे सुरु हुनेछ। यो खेलले फिफा अन्तर्राष्ट्रियमा मान्यता पाएको छैन। नेपाल र भारत दुई दिनको अन्तरमा दोस्रो पटक आम्ने सामने हुँदैछन्। यी दुई टोली सोमबार शिलोङमा सम्पन्न त्रिदेशीय मैत्रीपूर्ण प्रतियोगितामा प्रतिस्पर्धा गरेका थिए। कप्तान सावित्र भण्डारीको 2 गोलमा नेपाल 2-1 ले विजयी भएको थियो। आजको खेलमा भने सावित्र उपलब्ध हुने छैनन्। उनी व्यावसायिक फुटबलका लागि अस्ट्रेलिया फर्किसकेकी छन्। सावित्र न्युजिल्यान्डको क्लब वेलिङटन फोनिक्समा आबद्ध छिन्। यस्तै मिडफिल्डर प्रीति राई र गोलकिपर अन्जिला तुम्बापे सुब्बाले पनि आजको खेल खेल्ने छैनन्। नेपाल र भारतबीच हालसम्म 18 खेल भएको छन्, जसमा नेपालले 4 जित दर्ता गरेको छ। ग्रिम्सबी टाउन विरुद्ध 5-0 गोलको शानदार जित निकाल्दै ब्रेन्टफोर्ड इङ्ग्लिस फुटबल लिग कपको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। गैराती बलेन्डेल पार्कमा पाहुना टोली ब्रेन्टफोर्डलाई जित दिलाउन Mathias Jensen, Keane Lewis Potter, Reiss Nelson, Fabio Carvalho र नाथन कोलिन्सले एक एक गोल गरे। खेलको 22औं मिनटमा जेन्सनको गोल मार्फत ब्रेन्टफोर्डले अग्रता लिएको थियो। 4 मिनटपछि नै पोर्टरले टोलीको अग्रता दोब्बर बनाए। नेल्सन 43औं मिनटमा ब्रेन्टफोर्डको लागि तेस्रो गोल गरे। 54औं मिनटमा कार्भोलोले पेनाल्टी मार्फत गोल गर्दा ब्रेन्टफोर्डको अग्रता 4-0मा पुग्यो। कोलिन्सले 75औं मिनटमा गोल गरेपछि ब्रेन्टफोर्डले 5-0को एकतर्फी जित निकाल्यो। लिग कप अन्तर्गत नै गैराती भएका अन्य खेलमा फुलमले ओल्डर वन्डर्स र एफसीलाई पेनाल्टी सुटआउटमा 5-4 र कार्डिफ सिटीले रेक्सह्यामलाई 2-1 गोलले हराउँदै अन्तिम 8को यात्रा तय गरेका छन्। हवस् त ग्लोबल टप न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसवुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।